गृहमन्त्रीमा कमब्याक गरे लगत्तै सुदन गुरुङले चारवटा महत्त्वपूर्ण निर्णय गरेका छन्। आज पदभार ग्रहणपछि पत्रकार सम्मेलन गर्दै उनले आफ्नो निर्णयबारे जानकारी गराए। गृहमन्त्री गुरुङले जेनजी आन्दोलनका क्रममा भएका घटनामा फौजदारी अभियोजन भएकाहरूको मुद्दा फिर्ता गर्न कार्यदल बनाउने निर्णय भएको जानकारी दिए। कार्यदलले मुद्दा फिर्ता गर्न सकिने नसकिने सिफारिस सहितको प्रतिवेदन दिने उनको भनाइ थियो। गुरुङले 2058 सालमा भएको दरबार हत्याकाण्डको थप छानबिन गर्ने समेत घोषणा गरेका छन्। यो उनको दोस्रो निर्णय हो। राजदरबार हत्याकाण्डबारे यसअघिका भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने निर्णय भएको उनले जानकारी दिए। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावट हुन नदिन सूक्ष्म निगरानी गरी कारबाही गर्न सेन्सिटिभ इन्फर्मेसन भिजिलेन्ट टिम गर्ने गृहमन्त्रीको अर्को निर्णय छ। यस्तै उनले नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउन हाल प्रक्रियामा रहेको अनुसन्धान फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिइने बताए। गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुसार विशिष्टीकृत समूह गठन गर्ने निर्णय भएको छ। गृहमन्त्रीका रूपमा दोस्रो पटक पदभार ग्रहणका क्रममा सुदन गुरुङले आफूविरुद्ध लाग्न सक्ने आरोपहरू सहन तयार रहेको बताएका छन्। तर नेपाली नागरिकहरू विशेष गरी नेपाली चेलीहरूमाथि अन्याय र चरित्र हत्या सहन नसकिने उनले बताएका छन्। पदभार ग्रहणपछि उनले आफूमाथि तथ्य बिनाका आरोपहरू लगाइए पनि त्यसलाई सामना गर्न तयार रहेको बताए। उनले भने, मलाई जस्तोसुकै आरोप लगाए पनि म सहन सक्छु, तर अरूलाई दुःख दिएको कुरा म सहन सक्दिन। गुरुङले मिडिया ट्रायलका कारण कुनै पनि व्यक्तिले आत्महत्या गर्नुपर्ने अवस्था आउन नहुने भन्दै त्यसप्रति सरकार गम्भीर हुने बताए। उनले गृह मन्त्रालयले अबदेखि चरित्र हत्या र आधारहीन आरोपहरूलाई गम्भीर रूपमा हेर्ने पनि बताए। उनले थपे, जति आक्रमण गर्नु छ मलाई नै गर्नुहोस्, तर तथ्यका आधारमा हुनुपर्छ, तोडमोड हुनु हुँदैन। गृहमन्त्री गुरुङले नेपाली चेलीहरूको चरित्र हत्या जस्ता विषयमा मन्त्रालय कठोर रूपमा प्रस्तुत हुने प्रतिबद्धता पनि जनाए। उनले अब सबै फाइल खोलेर कारबाही गरिने पनि बताए। गुरुङले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अन्तर्गतका पेन्डिङ फाइल तत्काल टुङ्गो लगाउन द्रुत गतिमा काम थालिने बताए। अब ब्युरोमा विशिष्टीकृत समूह बनाएर सबै मुद्दाको फाइल खोलिने पनि बताए।
मन्त्रालयका महाशाखा प्रमुखज्यूहरू, विभागीय प्रमुखज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मी लगायत अन्य सम्पूर्ण महानुभावहरू, वर्तमान सरकार गठन भएपछि गृह मन्त्रालयको जिम्मेवारीमा माननीय गृहमन्त्रीज्यूको बहाली पश्चात केही समयमा उहाँको सन्दर्भमा केही विषयहरूको उठान भएको र त्यो विषयलाई निरूपण नहुन्जेलसम्मका लागि आफूले पद त्याग गरेर पुनः नेपाल सरकारबाट आज नेपाल सरकारको गृहमन्त्रीको रूपमा नियुक्त हुनुभएको माननीय गृहमन्त्रीज्यू हामी माझ हुनुहुन्छ। म धेरै कुरा नभनिकन माननीय गृहमन्त्रीज्यूलाई गृह मन्त्रालयमा पुनः म हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामीले अघि नै स्वागत पनि गरिसकेका छौँ र केही समय हामीले सँगै बसेर काम गरिसकेका थियौँ र फेरि यो काम गर्ने अवसर प्राप्त भएको छ। यसको निम्ति म खुसी व्यक्त गर्न चाहन्छु र माननीय गृहमन्त्रीज्यूलाई मन्त्रालयको काम कारबाहीका सन्दर्भमा उहाँको निर्देशन बमोजिम, उहाँको चाहिँ सल्लाह सुझाव बमोजिम, उहाँको भावना अनुसार हामी काम गर्नका निम्ति गृह मन्त्रालय र सम्बद्ध निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका हामी सबै तत्पर छौँ र हामी सबैको तर्फबाट माननीय गृहमन्त्रीज्यूको गृहमन्त्रीको रूपमा कार्यकाल पूर्ण रूपमा सफल रहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
हामी धेरै समय पर्खिसकेका छौँ, त्यस कारणले मैले अहिले धेरै कुरा नभनिकन यस सन्दर्भमा माननीय गृहमन्त्रीज्यूलाई आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति अनुरोध गर्दछु। हस्, धन्यवाद।
दुइटै गर्नु पर्यो। Good evening everyone. दुइटा पर्दैन होला। Good evening everyone. धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्ने छ है सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछु। धन्यवाद।